भोलिसम्म यसरी पानी पऱ्यो भने काठमाडौँ डुबाउँछ होला।
काठमाडौँ यहीँ पानी आइहाल्छ नि, यही पुलुस पानी आउँछ यसरी आयो भने त।
तिनवटा गाडी छ यहाँ,
त्यस्तो मोटरसाइकल लगभग 100वटा।
मोटरसाइकलहरू कतिवटा? 100वटा मोटरसाइकल छ यहाँ। त्यो सेतो रेनकोटभित्र गाडी ढाकेर राखिएको छ। गाडी पनि पूर्ण रूपमा डुबान परिरहेको छ। यो तल्लो तल्ला त आधी कम्मरभन्दा बढी नै पानी भइसकेको छ। के रहेछ, यता जान सक्ने अवस्था छैन?
सकिँदैन सर, एकदम गाह्रो छ।
यता आउने,
मैले यहाँ आइहाल्यो, कस्तो गाह्रो होला।
झोलुङ्गे पुल त लगेछ दाइ, छैन त। झोलुङ्गे पुल त लगेछ यहाँको झोलुङ्गे पुल। पारीको जङ्गल युएन पार्कको माथि आकाश गर्जिरहेको छ, चम्किरहेको छ। वर्षा हुने क्रम रोकिएको छैन। यो बागमती नदी हो। यसरी वार पार पुरै पारिपारिका बाटो पार्कहरू सम्पूर्ण नदीमा परिणत भएको देख्न सकिन्छ। खोइ मान्छे छ होला भित्र है, मान्छे त निस्केर गयो होला नि त। घर त पुरै झ्यालभन्दा माथि डुबान आइसक्यो। पाइपहरू बन्डलका बन्डल बगाइरहेछ। आमामामा, यो गोदामै बगाए जस्तो छ। ओहो, माथि त पाइपहरू लाइन छ। करिबन 2 दिनको वर्षासँगै काठमाडौँमा यसरी बाटोमा मुनि बिछाइएका ढलहरू, ढलमा पानीको बहाव बढिसकेपछि यसरी निस्किरहेको छ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अगाडि पनि पानी निस्किरहेको छ। यो ढलको पानी हो। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित यो मदन भण्डारी पछाडिपट्टि रहेका छौँ र यो यहाँदेखि अगाडि जान सकिँदैन। यसरी यो तलबाट ढलको पानी निस्किएको छ। यो एउटा मङ्गल, अगाडिको मङ्गल र अझ अगाडिको मङ्गल, तिनवटै मङ्गलमा यसरी हुलहुल्ती पानी निस्किएको हामी भिडियोमा देख्न सक्छौँ। आउन सक्ने अवस्थै छैन त, यहाँबाट जान सक्ने अवस्था छैन है। हामी बिस्तारै मदन भण्डारीतिर निस्किने क्रममा छौँ, तर अगाडि भने जान सक्ने अवस्था छैन। दाजुको पानी घुँडा घुँडा आइसकेको छ, अझ अगाडि धेरै नै पानी छ। यो बाटोको बिचबिचमा खाडलहरू पनि हुन सक्ने कारणले गर्दा हामी यहाँदेखि अगाडि जानी नजानी कन्फ्युज छौँ। यसरी घरहरू डुबिरहेका छन्। यी घरमा तल्लो फ्लोरहरू डुबेको अवस्थामा देख्न सकिन्छ। यसरी पानी डुबान छ। यो बाटोमा पानी जमेको छ। यहाँदेखि हामी मदन भण्डारी निस्किनका लागि हिँडेका थियौँ, तर अगाडि जान सक्छौँ सक्दैनौँ थाहा छैन। अलिकति अगाडिसम्म जाउँ, जाउँ दाइ जाउँ, कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाउँ। अब भने पानी घुँडाबाट माथि लान लागिसकेको छ। अगाडि जान सकिन्छ कट्नसम्म। हामी घुँडासम्म पानी हुँदासम्म जानेछौँ, त्यहाँबाट अगाडि भने हामी जान सक्ने अवस्था हुँदैन। घरको गेटसम्म यसरी पानी आइरहेको छ। घरहरू डुबानमा परिसकेका छन्। यस्तै हो दाजु, अगाडि कतिको पानी छ? पुरै डुबान छ है। ओहो, यहाँ त मोटरसाइकल त डुब्नै लागिसकेछ नि त। यी पार्किङमा राखिएका मोटरसाइकलहरू झन्डै डुबिसकेको अवस्थामा देख्न सकिन्छ। पानी भने अहिले त केही कम भएको छ, कम भए पनि पानी जमिरहेको छ। अब हामी अलि माथि आएछौँ। हामी मदन भण्डारी कलेजको पछाडिपट्टि आइसकेका छौँ र बिस्तारै फेरि पानी परिरहेको छ। अघि पानी केही कम भए तापनि यसरी पानीको सतह यो बाटोमा माथिसम्म आइसकेको छ। यी घरका गेटबाट भित्र पानी प्रवेश गरिरहेको छ र गेटभित्र र सटरको पनि केही भाग डुबान परिसकेको हामी यहाँ मदन भण्डारीमा देख्न सक्छौँ भने अगाडि धोबी खोला पनि ऊ बाटोको लेभलमै आइसकेको छ। र अविरल वर्षासँगै काठमाडौँ पनि जलमग्न भइरहेको हामीले देख्न सक्छौँ। यहाँ पानी भित्र नपरोस् भनेर यसरी पहिल्यै बार लगाइएको थियो। यो मदन भण्डारी पछाडिको स्टेसनरी हो। यो अगाडिको बारले गर्दा यो स्टेसनरी बचिरहेको छ। उताको सटर पनि त्यति डुबेको देख्न सकिन्छ। यहाँ बाढी आएर डुब्ने हुँदा यसरी आधी घरको ढोकामा आधी जस्तो वाल लगाइएको छ र यसरी घरलाई बचाइएको छ भने अगाडि हामी धोबी खोला देख्न सक्छौँ। झन्डै बाटोको लेभलमा धोबी खोला आइसकेको हामीले देख्न सक्छौँ। यति बेला हामी मदन भण्डारी कलेज अगाडि आइसकेका छौँ र बाटोको लेभल र खोलाको लेभल झन्डै बराबर भएको देख्न सकिन्छ। पानी बिस्तारै फेरि बढ्दो क्रममा आएको छ। अहिले अगाडि मदन भण्डारी कलेज हो र मदन भण्डारी कलेज पनि डुबानमा परिरहेको छ। हेरौँ के कति डुबान भएको रहेछ। यो डुबान कम गर्नका लागि यसरी पानी तानेर बाहिर फालिरहनु भएको छ, मोटर चलाइरहनु भएको छ। यो रातिदेखि नै होला है त डुबान त?
रातिदेखि नै हो।
हिजोदेखि परेको पानीले गर्दा यसरी कलेज पनि डुबानमा परिरहेको देख्न सक्छौँ। ए, भित्र छिरे होइन, ग्राउन्ड मात्रै डुबेको हो। कलेजमा भित्र पानी परेको छैन, ग्राउन्ड मात्रै डुबेको हो र यसरी मोटर चलाएर भित्रको पानी बाहिर फालिएको छ। त्यसैले गर्दा कलेजभित्र डुबान भएको छैन। धोबी खोला र बाटोको लेभलमै आउन लागिसक्यो, पानी देख्न सकिन्छ। यो वर्षाको क्रम रोकिएन भने अब यो धोबी खोलाले पनि खतराको तह पार गरेर यो नदी किनारको बस्तीमा डुबान गर्नेछ र धेरै काठमाडौँका बस्तीहरू डुबान परिरहेको हामीले समाचारहरू सुनिरहेका छौँ। धेरै ठाउँहरूमा बाढीले वितण्डा मचाइरहेको छ र यो देशैभरिको बाढीले गर्दा देशैभरि नै बाढी पहिरो तथा डुबान भइरहेका समाचारहरू आइरहेका छन्। त्यसैले कतै यात्रामा निस्किँदै हुनुहुन्छ भने आफैले सजगता अपनाउनुहोस्। अत्यन्त जरुरी कामभन्दा अन्यथा घर बाहिर ननिस्किँदा नै सुरक्षित भइन्छ होला। घरमै पनि कतिका डुबान परिसकेका होलान्, आफ्नो लत्ता कपडा सरसामानहरू भिजिसकेका होलान्। हामीले यहाँ देख्न सकिन्छ पानी बाटोमा आउनलाई अब केही सेन्टिमिटर मात्रै बाँकी रहेको छ। पारिपट्टिको भागमा हेऱ्यो भने वाललाई नै छोइसकेको छ। र यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित मदन भण्डारी कलेज अगाडिका दृश्यहरू देखाइरहेका छौँ तपाईँहरूलाई र हामी विभिन्न ठाउँमा गएर यस्तै बाढीका दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। अब यसभन्दा वर्षा बढेको अवस्थामा यो पुलभन्दा माथिबाट खोला जानेछ र पुलले थुनिँदा यहाँ बाढी अब यो क्षेत्रमा बढ्नेछ र आसपासका घरहरू थप डुबानमा पर्नेछन्। अगाडि ढलबाट बुलबुल निस्किएको पानी यसरी तालको रूपमा जमेर बसिरहेको छ। यो मदन भण्डारी अगाडिको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थितको ठाउँ हो। यहाँ भित्र छिरेको खण्डमा कम्मरभन्दा माथि नै पानी आउनेछ र त्यसै कारणले गर्दा यस बाटो भएर आवत जावत गर्न आज सकिँदैन। पानीको लेभल धेरै माथि आइरहेको छ। सँगै धोबी खोला नै यसरी पुल टच गरेर आएको छ। उताबाट माथिबाट आएको ढलको पानीले निकास नपाउँदा अगाडि त्यसरी बुलबुल निस्किएको थियो। त्यही निस्किएको कारणले गर्दा यसरी ताल बनेर रहेको छ र अब वर्षा अझै रोकिएको छैन। अझै केही बेर वर्षा भएमा अब यो पुलभन्दा माथि आउनेछ र यो नजिकको बस्तीहरू थप जोखिममा पर्ने देखिन्छ। घरमा यसरी पानी पसेर डुबान भइरहेको छ। पानी माथि नै आइरहेको देख्न सकिन्छ। अगाडि बागमतीको बाबले धोबी खोलालाई छेकेपछि यसरी धोबी खोला बाटोमा बगिरहेको छ। खोला यसरी बाटोमा आइरहेको छ। यहाँ देख्न सकिन्छ पुल, र पुलमा जानका लागि पनि जोखिम छ। बाढी यसरी पुलको माथि माथि नै आइसकेको छ र माथिबाट बगिरहेको छ भने अगाडि यसरी बाढीले डुबान भइरहेको छ। हामी अहिले धोबी खोलामा छौँ र धोबी खोला र बागमतीको सङ्गम पनि यो अगाडिको मोडभन्दा अझै अगाडि छ, तर उता बागमतीको बहाव, यता धोबी खोला, त्यस कारणले गर्दा धोबी खोलाको निकास उताबाट आएको ठुलो बागमतीले छेकेको कारणले गर्दा यसरी यो बाटोमा आइसकेको छ र यो बाटोभन्दा निकै माथि रहेको फुटपाथसम्म आइसकेको छ। र तपाईँ देख्न सक्नुहुन्छ अगाडि यो पार्किङ गरेर राखेको मोटरसाइकलको पनि इन्जिनसम्म पानी आइरहेको छ। र अझ यसै गरी वर्षा बढेको खण्डमा, बाढी बढेको खण्डमा यो मोटरसाइकल पूर्ण रूपमा डुब्नेछ भने अगाडि देख्न सकिन्छ सटरहरूको पनि आधी त पानीले डुबिसकेको छ। उहाँ हेर्दै हुनुहुन्छ, चापी खोल्दै हुनुहुन्छ कि लाउँदै हुनुहुन्छ सटरमा, भित्रको अवस्था के छ थाहा छैन। तर यहाँ हाम्रो झन्डै घुँडा घुँडा पानी आउन थालिसकेको देख्न सकिन्छ। यो बाटो अहिले खोला भएको छ। यो भित्र जाने बाटो पनि यत्रो धेरै खोलाको रूपमा परिणत भइसकेको छ र यता हेर्न सकिन्छ हामी अहिले कतै खोलामा पसेका हौँ कि जस्तो आभास हुने गरी बाटो भरिएको छ। अगाडि देख्न सकिन्छ एउटा ग्रिल डुबिसकेको छ खोलाको डिलमा लगाइएको, र यी सटरहरू आधाभन्दा धेरै डुबिरहेका छन्। र अगाडि सटर खोलेर हेर्दै हुनुहुन्छ भित्रको अवस्था। हामी पनि त्यो ठाउँतर्फ जाउँ। झन्डै घुँडा घुँडा आइसकेको पानी बहाव छ। यहाँ बिस्तारै जाँदैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ सटरहरू आधीभन्दा धेरै डुबिरहेका छन्, पानी परिरहेको छ। हामी छाता ओढेर हिँडिरहेका छौँ र यसरी पसल पुरै डुबानमा रहेका छन्। भित्रका कुर्सीहरू आधाभन्दा धेरै डुबेका छन्। घरको पार्किङमा राखेको यो स्कुटर पुरै डुब्न लागिसकेको छ भने पानी फेरि बिस्तारै बढिरहेको छ। यहाँ यति धेरै पानी भरिएको छ। यसरी पसलहरू डुबानमा छन्। अगाडि स्कुटर लिएर आउँदै हुनुहुन्छ। यहाँ घरमै पार्किङ गरेको मोटरसाइकल स्कुटरहरू पनि डुबिरहेका छन्। कतै पार्किङ गर्ने ठाउँ छैन। यहाँदेखि सुरक्षित ठाउँ लानका लागि अन्तै लिएर जानुपर्ने अवस्था छ। धोबी खोलाले पनि यो पुलभन्दा माथिबाट बगिरहेको छ र अगाडि देख्न सकिन्छ यी स्तूपा कोलोनीमा आएका थियौँ हामी र पानी बिस्तारै बढिरहेको छ भने यता यी घरहरू सब डुबानमा छन्। मोटरसाइकलहरू पनि यसरी डुबानमा परिरहेका छन्। घर यहाँ त सबै डुबेछ नि त मोटरसाइकलहरू त। यहाँ यो स्तूपा कोलोनीमा हामी हेऱ्यौँ भने मोटरसाइकलको ऐनाहरू, मिररहरू मात्रै देखिन्छ, अन्य भागहरू सबै डुबानमा छन्। सबै गाडी डुबेछ त है। यो त घुँडाभन्दा माथि आइसक्यो त पानी त है।
ओ my God, यी गाडी एउटा दुईवटा तिनवटा चार पाँच सात, यतापट्टि पनि पार्किङमा थुप्रै छन् र यो गाडीहरू पनि रहेको छ। त्यो सेतो रेनकोटभित्र गाडी ढाकेर राखिएको छ। गाडी पनि पूर्ण रूपमा डुबान परिरहेको छ।
यो तल्लो तलामा बस्ने मान्छेलाई
यो तल्लो तला त आदि कम्मरभन्दा बढी नै पानी भइसकेको छ। तिनवटा गाडी छ यहाँ,
त्यस्तो मोटरसाइकल लगभग 100वटा जस्तो,
मोटरसाइकलहरू कतिवटा?
100वटा।
100वटा मोटरसाइकल छ यहाँ। यो के 100वटा मोटरसाइकल पुरै यो टोलकै पार्किङ हो कि क्या हो कि सोरुम हो?
होइन, यो कोलोनी हो।
अपार्टमेन्ट हो यो।
ए यो कोलोनीको सबै, यो भित्र पनि पार्किङ थियो होला। यो कोलोनीको पार्किङले गर्दाखेरि यो झन्डै 100वटा मोटरसाइकल, 4-5वटा गाडी भन्दै हुनुहुन्छ। तर यहाँ चाहिँ 5-7वटा गाडी मोटरसाइकल, स्कुटरको सिसाहरू त देखिन्छ, टल्किरहेको छ, गाडी पनि देख्न सकिन्छ। यो कोलोनीमा रहेको सम्पूर्ण गाडीहरू डुबानमा परेका छन्। भित्रबाट यसरी पानी बाहिर निस्किरहेको छ गेटबाट।
ठिक छ
के सर आराम हुन्छ?
ठिक छ यार, एकदम यहाँ त जो भयो यार।
बाहिरतिर पुरै डुबान होला नि सर? यत्रो बहाव भित्रबाट बगिरहेको छ। यो गेट खोलेको क्रममा भने अलिक बहाव भित्रको कम हुन सक्छ। यताको पानी कालो छ र अगाडि बागमतीबाट आएको खोला पनि धमिलो लेदो बालुवासँगको छ। यो अगाडि पुल देख्न सकिन्छ, पुलकै लेभलमा आएको छ खोला। अझै बाढी बढेको खण्डमा अब यो पुलबाट थुनिनेछ र यी नजिकका बस्तीहरू थप डुबानमा पर्नेछन्। हाम्रो अब यहाँ पानी घुँडाभन्दा पनि माथि आइसकेको छ र यसरी घरहरू डुबिरहेका छन्। अगाडि बागमती नदी र यो बागमती नदी यसरी खोलाबाट आएर यता धोबी खोलामा मिसिएको छ। यो धोबी खोलाको पुल हो र अब हामी अगाडि जाँदैछौँ। यो अगाडि देख्न सकिन्छ युएन पार्क। के रहेछ, यता जान सक्ने अवस्था छैन?
सकिँदैन सर, एकदम गाह्रो छ। हामी त यहाँ आइहाल्यो, कस्तो गाह्रो भयो।
यता आउने, यता कुना कुना आऊ।
कताबाट आउनुभएको हजुरहरू?
हामी यतैबाट आएको, यतैबाट फर्किने।
ए हस् हस्।
अब
यो बन्दै गरेका बाटा ढुङ्गा सकिँदैन है दाइ। हामी धोबी खोलाको साइडबाट अगाडि हेर्दैछौँ। यो बाटोबाट अगाडि जान सक्ने अवस्था छैन। यो बार नै नदेखिएको अवस्था छ। पारी युएन पार्क छ र माथि पुल छ।
ऊ त्यहाँबाट छिरौँ
यो पुल कहाँनिर छ भनेर ठम्माउनै गाह्रो छ। खोला र पुल एकै भइसकेको छ। पारी युएन पार्क देख्न सकिन्छ। यो धेरै ठुलो अवस्थामा पानी आइरहेको छ भने अगाडि देख्न सकिन्छ यो पुल।
ल, जाउँ उताबाट जाउँ।
यो पुलमा जान सक्ने अवस्था छैन। ल बिस्तारै हिँड्नुहोस्, बिस्तारै। माथि हेऱ्यो भने पुल थियो है, अहिले त पुल पनि देखिँदैन। यो बन्दै गरेको घर रहेछ। यहाँ अगाडि जाँदा नै यो माटोहरू बगिसकेको छ, झन्डै घुँडाभन्दा माथि पानी छ। अगाडिको बारमा जान सकिँदैन। बागमती नदी अहिले यसरी उर्लिएर आएको छ। यो अगाडिको पार तपाईँ देख्न सक्नुहुन्छ। यो बारभन्दा अझ अगाडि अर्को बार छ, बिचमा पार्क थियो, हरिया घाँसहरू देखिएको त्यो पहिलाको पार्क हो, अहिले डुबान भइसकेको छ। र यता हेऱ्यो भने त अझ अगाडिको बारहरू नै छैन, बारहरू नै सबै डुबिसकेको छ। यो करिब 2 दिन भनौँ हिजोदेखि परेको वर्षा हो। आज असोजको 12 गते 2021 सालको बाढी हो। यसरी उर्लिएर आएको छ बागमती। पारी युएन पार्क पनि पूर्ण रूपमा डुबान भइसकेको छ। यो तलपट्टि सुकुम्बासी बस्ती छ, सुकुम्बासी बस्ती पनि पूर्ण रूपमा डुबान भएको अनुमान गर्न सकिन्छ। त्यहाँतिर जान सक्ने अवस्था रहेन। हामी यो बाटो क्रस गरेर पारी जान सक्ने अवस्थामा छैनौँ। यो यताको धोबी खोला हो। बाढी हेर्नका लागि यसरी आउनुभएको छ।
जाउँ।
राख्ने गर्नु
पण्डितजीको डुङ्गा चाहियो।
ए झोलुङ्गे पुल त लगेछ दाइ, छैन त?
छैन,
लगिसक्यो।
झोलुङ्गे पुल त लगेछ यहाँको। झोलुङ्गे पुल,
झोलुङ्गे पुल त यहाँनिर होइन
त्यो टोइलेट त कति माथि आउँछ, त्यो टोइलेट कति माथि आउँछ, कति तल
यो झोलुङ्गे पुल बार यहाँ केही पनि छैन त अहिले त।
हो त।
राख टोइलेट हेर्नु त्यो।
आमै, हामी तर्ने त कुन त ल।
यो युएन पार्क पारी जाने एउटा झोलुङ्गे पुल थियो, त्यो झोलुङ्गे पुल पनि बगाइसकेको छ।
गणेश वर्ग जो उतापट्टिको खिच्नु न।
यो पुलमा जोखिम बढेकोले हिँड्न रोक लगाइएको होला। यो पुल बगाइसक्यो है उता त। यो पुल पनि जोखिममा परिसकेको छ। यसरी बाढीले विभिन्न वस्तुहरू बगाएर ल्याएर यहाँ राखेको छ र यसरी भरिएको छ। धेरै पुलहरू जोखिममा परिसकेका देख्न सकिन्छ। वर्षा अझै रोकिएको छैन। यहाँबाट अगाडि जान सक्ने अवस्था छैन किनभने घुँडाभन्दा माथि पानी आइसकेको छ। अगाडि रहेको छ यो बागमती नदी र पारीको जङ्गल युएन पार्कको माथि आकाश गर्जिरहेको छ, चम्किरहेको छ। वर्षा हुने क्रम रोकिएको छैन। यसै गरी वर्षा नरोकिएमा यी घरहरू थप डुबानमा र थप क्षति हुने सम्भावना देखिन्छ। देशैभरि पानी परिरहेको छ। त्यही क्रममा अहिले हामी यो बागमती नदी युएन पार्कको अपोजिटमा रहेका छौँ। हामी काठमाडौँ र पारिपट्टि यो जुन युएन पार्क रहेको छ यो भने ललितपुरमा पर्दछ। यसभन्दा अगाडि जान सक्ने अवस्था छैन। यहाँ अगाडि घरहरू छ। यो घर पूर्ण रूपमा डुबान भइसकेको छ। सानो घरहरू, घरभित्र पानी नजाओस् भनेर यसरी माटो बोरामा ढुङ्गा बालुवाहरू हालेर घरमा यसरी लगाइएको छ। अहिले पनि वर्षा भइरहेको छ र पारी घरभित्र पानी छिरिसकेपछि घरभित्रको पानी कम गर्नका लागि घर बाहिर यसरी डिल बनाइदिएको छ। माटो हालेर भित्र जाने यो पानीको बहाव कम गर्न प्रयास गरिएको छ र अगाडि देख्न सकिन्छ यो डुबान भइसकेको छ। अगाडिका यी पारीका जङ्गलहरू युएन पार्कका हुन्। हामी यो युएन पार्क पारी छौँ र यो बाटो हुँदै युएन पार्कको पुलतर्फ पारी जाने गाडी जाने बाटो हो। तर अहिले एकदमै ठुलो डुबानमा छ। यहाँबाट पारी जान सक्ने हेर्न सक्ने अवस्था छैन। उताबाट आएको बागमती नदी यो भित्र छिरिरहेको छ। यसरी यो गेटबाट यसरी खोलाकै रूपमा ठुलो पानी भित्र प्रवेश गरिरहेको छ र यहाँ यो ग्यारेज देख्न सकिन्छ। यहाँ मोटरसाइकलहरू छ भने अगाडिपट्टि गाडीहरू छ। सम्पूर्ण गाडीहरू डुबानमा रहेको छ र यो गाडीभन्दा पछाडि जुन खोला देखिरहेको छ यो बाटो हो र त्यो बाटोभन्दा अगाडि पार्क र पार्कभन्दा अझ अगाडि बागमती नदी रहेको छ र त्यसपारि युएन पार्क रहेको थियो र आज पारीदेखि वारीसम्म सम्पूर्ण यो नदीले एकरूपता लिएको छ। सम्पूर्ण ठाउँ नदी नै भएको छ। आज बाटो, नदी, यी भित्रका ग्यारेजहरू कुनै पनि खाली छैनन्। सम्पूर्ण नदी जस्तै भएका छन् र पानीको बहाव बढ्ने क्रममा छ। पानी परिरहेको छ। यसरी भित्रबाट केही आफ्नो सामानहरू लिएर बाहिर सुरक्षित ठाउँतर्फ निस्किँदै हुनुहुन्छ। यति बेला हामी शङ्खमूलबाट पारी जाने जुन पुरानो पुल छ त्यसको नजिकै रहेका छौँ र यो बाटो अगाडि रहेका यी घरहरू सम्पूर्ण डुबानमा परिसकेका छन् भने यो बाढी हेर्नका लागि थुप्रै मानिसहरू यहाँ आउनुभएको छ। त्यसै गरी हामी अगाडि हेरौँ यो करिडोरको बाटो र यो पुलभन्दा मुनिबाट जाने बाटो थियो। यो सम्पूर्ण डुबान भइसकेको छ भने त्यसको पारिपट्टि रुखहरूभन्दा पारिपट्टि बागमती नदी हो, जुन त्यो नदी आज बाटो र यी घरहरू सम्पूर्ण डुबान गरेर यसरी सम्पूर्ण ठाउँलाई नदीको रूपमा देखाइरहेको छ। आज बागमती नदीले आफ्नो विशाल रूप देखाइरहेको छ। नदी आसपासको क्षेत्रका सम्पूर्ण घर बस्तीहरू डुबानमा रहिरहेका छन्। त्यसैले गर्दा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोस् भन्दै हामी यी बागमती नदीका अन्य दृश्यहरू देखाउनेछौँ।
पार पुरै वारिपारीका बाटो पार्कहरू सम्पूर्ण नदीमा परिणत भएको देख्न सकिन्छ। हामी पारिपट्टि जाँदैछौँ ललितपुरतर्फ र मान्छेहरू यो पुलमा उभिन दिएको छैन, पुल हल्लिरहेको छ। माथिको च्यासल पुल पनि पानीमै आइरहेको छ। यो शङ्ख पार्क शङ्ख भएकै ठाउँसम्म पानी आइसकेको देख्न सकिन्छ। यो शङ्खमूलबाट पाटन जाने पुल हो र हामी पुलको मुनि छौँ। यसरी बागमती नदी वारीदेखि पारीसम्म आएर एउटै भएको छ, बाटो त्यति केही फरक छैन। र यसरी मानिसहरू यो बागमती नदी हेर्नको लागि आइरहेको देख्न सकिन्छ। नदीको बिचबिचमा विभिन्न वस्तुहरू, घरका सामानहरू बगाएर ल्याइरहेको छ। त्यसैले नदी किनारका बस्तीहरूले एकदमै सतर्कता अपनाउन जरुरी छ। यो शङ्खमूलको वारिपट्टिसम्म पानी भरिसकेको देख्न सकिन्छ।
कति पर्छ भाइ?
हजुर, यी पार्कहरू आज सम्पूर्ण नदीमा परिणत भएको देख्न सकिन्छ। यसरी नदीका छालहरू आइरहेका छन्। पानी अहिलेसम्म पनि परि नै रहेको छ।
पैसा ल्याउने को जाने त? अहिले सिलिन्डर आएछ त, ऊ अर्को पनि सिलिन्डर आयो। ऊ सिलिन्डर दुईवटा सिलिन्डर त देखिसकेँ मैले अघि। गएर झाङतिर अड्किन्छ होला, भरि होला है, त्यही भएर त माथि गयो, ऊ खाली रहेछ, खाली हो कि भरि।
जाउँ।
ए हो।
नदीको बहाव एकदमै माथि आएको छ। यी पार्कका गार्डनका रुखहरू धेरै डुबिसकेको देख्न सकिन्छ। पानी भने अहिले धेरै कम भइसकेको छ। अगाडिको यो पार्क पूर्ण रूपमा डुबान भइसकेको छ। यो पार्कमा रहेको बस्ने ठाउँ अहिले छानो मात्रै देखिन्छ। नदी यो त्यसको बराबरमा आइसकेको छ। यो शङ्खमूल पार्क स्थित देखिएको बागमती नदीको दृश्य हो र अगाडि नदीले विभिन्न चिजहरू बगाएर ल्याइसकेको छ। हामीभन्दा करिब 40-50 मिटर अगाडि मात्रै बागमती नदी थियो, तर आज यो पार्कभन्दा पछाडिसम्म पूर्ण नदी जस्तै भएको छ र यो सम्पूर्ण भाग डुबानमा परिरहेको छ। त्यस्तै डुबानका दृश्यहरू अन्य ठाउँबाट देखाउनेछौँ र यति बेला हामी यो शङ्खमूल पार्कबाट अगाडि जाने क्रममा छौँ। यो अगाडि देखिएका ढुङ्गा यो पुरानो नदी किनारका यी घाटहरू थिए र आज नदी त्यही पुरानो घाटनिर आइपुगेको छ। यो घाटदेखि अगाडि बनेका यो पार्कहरू सम्पूर्ण डुबानमा परेको छ। बागमती नदी अगाडि बगिरहेको देख्न सकिन्छ भने त्योभन्दा पारी रुखहरू बाटो छ, त्यो बाटोभन्दा पनि उता बागमती आज बगिरहेको छ। बागमतीले पुरानो रूप कायम गरिरहेको देख्न सकिन्छ। यहीँको मानिसहरूलाई सोद्धा 40-50 वर्षको अवधिमा यत्रो बाढी आएको देखिएको थिएन भन्दै हुनुहुन्छ। त्यसै गरी पानी अझै भोलिको दिनसम्म पर्ने भनेको छ, त्यसैले बाढी अझ बढ्न सक्ने देखिन्छ। यस नदी आसपासका बासिन्दाहरूले अत्यन्त सजगता अपनाउनु पर्ने हुन्छ। बाढीले यो बागमती नदीले विभिन्न घरका सामानहरू, ग्यास सिलिन्डरहरू बगाएर लिएर आएको हामीले त देखिरहेका थियौँ। क्यामेरामा के कति देख्न सकियो त्यो भने देखाउन सकिएन होला सायद। यो बाटोमा ठाउँ ठाउँमा अलि गहिरो खाडलहरू भएको कारणले गर्दा अलि बिस्तारै हिँड्नुपर्नेछ, किनभने झन्डै घुँडा घुँडा पानी भएकै ठाउँबाट हामी अहिले हिँडिरहेका छौँ। यी नदी हेर्न आएका साथीहरू यसरी जुत्ता हातमा लिएर हिँड्नुभएको छ। यति नै छ यसको पानी र बाटो तलपट्टि समथर नभएको, कतै उच्चा कतै खाडलहरू भएको कारणले गर्दा एकदमै सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। यो गार्डन बच्चाहरू खेल्ने ठाउँ थियो हिजोसम्म, आज सम्पूर्ण डुबान भएको छ। यो हिमालय कलेज पछाडि छौँ र यो बाटो भएर पारी काठमाडौँ जान सकिन्थ्यो। अहिले हामी ललितपुरमा छौँ। यसरी पानीको बहाव कलेजभन्दा पछाडिबाट बगिरहेको छ भने यो पुरानो खोलाको तिर घाट रहेको छ। जुन घाटमा हामी छौँ त्यही घाटको लेभल बनाएर पानी बगिरहेको छ। अगाडिपट्टि पनि थुप्रै घाटहरू देख्न सकिन्छ, त्यो घाटहरूबाट पानी बगिरहेको छ भने यसरी नदीको बहाव यी घाटहरूसम्म आइसकेको देख्न सकिन्छ। यो हिमालय कलेज र कलेजभन्दा पछाडिबाट यसरी पानी बगिरहेको छ। यो कलेजभन्दा अगाडि बाटो र बाटोभन्दा अगाडि पार्क र अगाडि बल्ल बागमती नदी बग्थ्यो हिजोसम्म, र आज बाढीले आफ्नो यो पहिलाको घाटसम्मै आइसकेको देख्न सकिन्छ। यति बेला हामी च्यासल आइपुगेका छौँ र च्यासलको दृश्य हो अगाडि देख्न सकिन्छ। यो पुल जुन एमाले पार्टी कार्यालय अगाडिको पुल हो र पुलभन्दा माथिबाट नदी बगिरहेको देख्न सकिन्छ। त्यसै गरी यो च्यासल आसपासको दृश्य हो, यसरी डुबानमा परिरहेको छ। यो बन्दै गरेको घर पनि डुबानमै परिरहेको छ र अगाडि पानीको बहाव धेरै छ। अगाडिको घर आधीभन्दा धेरै डुबिसकेको देख्न सकिन्छ।
अझ पनि ग्यास गइरहेको छ।
ग्यासको ट्याङ्कर बगाएर लिएर आएको अगाडिको यो जुन नदीको माथि सेतो सेतो देखिन्छ, तर हाम्रो क्यामेराबाट भने देखिएन होला। यसमा जुम गर्न नमिल्ने भएको कारणले गर्दा तपाईँहरूलाई प्रष्ट देखाउन नसके पनि यसरी डुबान भइरहेको छ र यतापट्टि यो डुबान हेर्न सकिन्छ। खोइ मान्छे छ होला भित्र है,
मान्छे त निस्क्यो होला।
मान्छे त निस्केर गयो होला नि त, घर त पुरै झ्यालभन्दा माथि डुबान आइसक्यो। यो ललितपुरको दृश्य हो। हामी च्यासलभन्दा थोरै माथितिर छौँ। यी घरहरू पूर्ण रूपमा डुबान भइसकेका छन्। यहाँ अगाडि मोटरसाइकल देख्न सकिन्छ यो बोतलको अगाडि, तर मोटरसाइकल पूर्ण रूपमा डुबान भइसकेको छ। यो घर जाने बाटो आज भने बाहिर निस्किन सक्ने अवस्था छैन, यो पूर्ण रूपमा डुबान भइसकेको छ। हामी यति बेला ललितपुरको बालकुमारी नजिक आइसकेका छौँ र यहाँको अवस्था पनि त्यस्तै छ, यसरी डुबिरहेको छ भने अगाडि यो बाटो आज नदीको रूपमा परिणत भइसकेको छ। अगाडि थुप्रै गाडीहरू डुबिरहेको देख्न सकिन्छ। यी गाडीहरू डुबेको हिसाबले अनुमान लगाउन सकिन्छ यहाँ थुप्रो धनको क्षति भइसकेको छ। घरहरू पनि धेरै डुबेका हुन सक्छन्। अगाडि हामीले बस देख्न सक्छौँ, बस धेरै डुबिसकेको छ। हामी बालकुमारी पुलको माथिपट्टि छौँ र यो मनोरा खोला पनि एकदमै ठुलो भएर आइरहेछ। हस् दाइ हस्। यसरी मनोरा खोलाले पनि पुललाई छोइसकेको देख्न सकिन्छ।
त्यही अगाडि पार्किङ गरेका बसहरू पनि सबै डुबाइसकेको छ भने यता सिलिन्डरहरू बगाएर लिएर गइरहेछ। आमामामामा, कहाँबाट बगाएर लिएर आएको यत्र धेरै सामानहरू, सिलिन्डरहरू।
यहाँ भोलिसम्म यसरी पानी पऱ्यो भने त काठमाडौँ डुबाउँछ होला।
काठमाडौँ यही पानी आइहाल्छ नि, यही पुलुस पानी आउँछ यसरी आयो भने त।
त्यही त, आज भोलिसम्म यसरी पानी आयो भने त काठमाडौँ डुबाउन भेट्छ छैन यहाँ।
अनि
डुबिसक्यो नि।
मनोहरा नदी हो र नदीले थुप्रै सिलिन्डरहरू, पाइपहरू, यी विभिन्न सामानहरू बगाएर लिएर गइरहेको छ। हामी अगाडि देख्न सक्छौँ यता जेसिबीहरू छ, यो जेसिबीहरू पनि डुबिरहेको छ र यो झन्डै 2 दिनको वर्षाले काठमाडौँ, भक्तपुर, ललितपुरमा ठुलो धनको क्षति गरिसकेको छ। यो नदी किनारका बस्ती घरहरू सम्पूर्ण डुबानमा रहेका छन् र नदी किनारमा रहेका यी व्यवसायहरू पनि सम्पूर्ण बाढीले बगाइरहेको छ।
के हो ऊ?
यो
सुँगुर थियो अघि, 5वटा त लगिसक्यो सुँगुर।
ऊ आयो क्या त्यही सुँगुर पुगै होइन रहेछ, सुँगुरहरू पनि बगाएर लिएर
चलिरहेछ ऊ यहाँ ऊ ट्र्याक्टर बुलडोजरको पछाडि सुँगुर छ।
के चल्यो? यो टायरहरू हो, यो त यो म्याटहरू बगायो।
उयो रातो त्यो डोजरको पछाडि छ सुँगुर।
यो बाढीको बहाव बढेको हुनाले पुलमा नबसिदिनु होला भनेर यसरी हाम्रो प्रहरीहरूले माइकिङ गरिरहनु भएको छ। अत्यावश्यक बाहेक बाहिर ननिस्किनु होला भनेर यसरी सूचना गरिएको छ। र नदी किनारमा यी रहेका पाइपहरू धेरै बगाएको छ, यो ठुलो क्षति भएको छ। यो बाढी
हिँड्ने रोडमा यसरी पानी आइरहेको छ।
पाइप त कति बगाएछ कति बगाएछ क्या दाइ।
कारखानै जस्तो।
माथि पाइपको कुनै उठ्यो होला, यो हार्डवेयरबाट यसरी पाइपहरू बगाएर लिएर आइरहेछ। यी हार्डवेयरबाट घरमा वायरिङ गर्नका लागि ल्याइएका पाइपहरू थुप्रै बगाएर लिएर आइरहेको हामी देख्न सक्छौँ। पाइपहरू बन्डलका बन्डल बगाइरहेछ। आमामामा, यो गोदामै बगाए जस्तो छ। ओहो, माथि त पाइपहरू लाइन छ। यो हामी बालकुमारी पुल माथिबाट तपाईँहरूलाई मनोहरा खोला देखाइरहेका छौँ र अगाडि यी पाइपका बन्डलहरू देखिरहेका छौँ र थुप्रै सामानहरू बगाइरहेको छ। बङ्गुर फार्महरूबाट बङ्गुरहरू पनि बगाएर लगिरहेको भन्दै हुनुहुन्छ यहाँ। तर यी पाइपका बन्डलहरू अहिले पनि बगिरहेको देख्न सकिन्छ। यो नदी किनारमा रहेको कुनै गोदाम बगाएको हुनुपर्छ। यो मनोहरा, बागमती लगायत काठमाडौँमा भएका विभिन्न नदी किनारमा रहेका अहिलेका करिडोरहरू नजिकमा ट्रान्सपोर्टको लागि सजिलो र भाडाहरू सस्तो पर्ने हुँदा राखिएका गोदामहरू थुप्रै बगाएको छ। त्यसैले गर्दा ठुलो धनको क्षति भएको अनुमान गर्न सकिन्छ। पानी रोकिएको छैन। तपाईँहरू पनि अत्यावश्यक कामभन्दा बाहिर, घर बाहिर ननिस्किनुहोस्, घरमै सुरक्षित रहनुहोस् र आफ्नो वरपरको अवस्था बुझ्नुहोस् र तपाईँहरूको ठाउँहरूमा के कस्तो भइरहेको छ कमेन्ट गर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र लाइक सेयर गरी धेरैभन्दा धेरैसम्म पुर्याउनुहुनेछ भन्ने अपेक्षाका साथ हामी तपाईँहरूलाई यो काठमाडौँ आसपासमा भएका बाढीका दृश्यहरू देखाइरहेका छौँ। यी फेरि पाइपका बन्डलहरू लिएर आइरहेको छ।
यो पाइप चाहिँ निकाल्न सकिन्छ यार, त्यो उतातिर गएर सब त्यो साइडमा फाल्दैछ यार।
यो बालकुमारीबाट देखिएको मनोहरा खोलाको दृश्य हो र यसले थुप्रो पाइपहरू, सुँगुरहरू, गाडीहरू थुप्रै बगाएर लिएर गइरहेको छ। यता गोदाम बगाएर लिएर आएको हुनुपर्छ।
त्यो पानी पुरा सामान लाग्यो।